अमेरिकी वायुसेनाको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन आए र यसले के के लिएर आए हेर्नुहोस्। शुक्रबार बिहान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अमेरिकी वायुसेनाको विमान कूटनीतिक प्रयोजनका लागि आएको बताए तापनि यसमा विशेष गरिकन एमसीसी का बारेमा चाहिँ बुझ्नका लागि आएको छ र एमसीसी प्रायोजन कुन कुन ठाउँमा चाहिँ परियोजना खडा गर्ने भन्ने कुरामा पनि आएको छ। यसको भित्री रहस्य र अन्य विभिन्न प्रयोजनका लागि प्रयोग गर्ने र एमसीसीले ओगर्ने क्षेत्र कुन कुन हो त भन्ने कुरामा चाहिँ भौतिक रूपमै यसमा चाहिँ स्थलगत अध्यागमन गर्नका लागि आएको बताएको छ। अवतरण गरेको अमेरिकी वायुसेनाको विमान कूटनीतिक प्रयोजनका लागि आएको बताएको छ, तर यसको चाहिँ विपरीत रूपमा चाहिँ अगाडि बढाइएको छ भन्ने कुरा पनि आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका सूचना अधिकृत खेमराज उपाध्यायले अमेरिकी कूटनीतिज्ञलाई लिएर युएस एयरफोर्सको जहाज काठमाडौँमा आएको बताएको छ। विमान शुक्रबार बिहान 9:15 बजे काठमाडौँमा अवतरण गरेको थियो। यो विमानमा कूटनीतिज्ञ सहित सामानहरू पनि भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार युएस एयरफोर्सको आरसीएन र 1816 चार्टरले विमान काठमाडौँमा चाहिँ 9:15 बजे समयमा अवतरण गरेको छ, 9:15 बजे। र अमेरिकाबाट उडेपछि यो विमान पहिले नै थाइल्यान्डको ब्याङ्कमा गएर त्यहाँबाट काठमाडौँ आएको हो। उक्त विमानले कूटनीतिक प्रयोजनका लागि सामान लिएर आएको बताएको छ र विमानले 1200 किलोग्राम बराबरको 33वटा प्याकेजहरू लिएर आएको थियो। ती सामानहरू नेपाल स्थित अमेरिकी दूतावासका प्रतिनिधिहरूले बुझी लगेको छन्। र अहिले एमसीसी अनुमोदनपछि चुपचाप गिरिराज मणि लागिरहेको छ र त्यसो त यहाँ विभिन्न नेताहरू पनि अहिले चुपचाप र मुखमा एउटा तालचा लगाएको जसरी चुपचापका साथ बसिरहेको छ। विभिन्न द्वन्द्वका बीचमा पनि मलाई शान्ति राख्नुपर्ने रहेछ। केही दिन अघि लुम्बिनी बौद्ध विश्वविद्यालय र बर्दिवास बीचको शैक्षिक सहकार्य सम्बन्धी एक कार्यक्रममा पूर्व शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महोत्तरीका जनप्रतिनिधि गिरिराज मणि पोखरेलले भनेका थिए। व्याख्यात्मक घोषणासहितको उनको पार्टी माओवादी केन्द्रले एमसीसी अनुमोदनमा साथ दिएपछि नेता नारायण काजी श्रेष्ठ सहित गिरिराज मणि पोखरेलले पनि फरक मत राखेका थिए। पार्टीले ह्वात्तै जारी गर्दा पनि पोखरेल सहितका नेताहरू त्यसको विरुद्ध गएका थिए। नेता पोखरेलले अहिले पनि एमसीसी राष्ट्रघाती भएको दोहोऱ्याइरहेको छन्। नेता पोखरेलले पक्षका कतिपय विश्वास पात्रहरू भनिएकाहरूले पनि पार्टी नै परित्याग गरिसकेका छन्। महोत्तरीका संयोजक सहित पुराना नेता तुलसी प्रसाद ढुङ्गाना, प्रदेश कमिटी सदस्य राजन ढुङ्गाना, महिला नेत्री उर्मिला कार्की र नेता रामबहादुर राणा र नरबहादुर खनालले पनि पार्टी छाडेको घोषणा गरिसकेका छन्। तर गिरिराज मणि पोखरेलले पनि पार्टीले आयोजना गरेको महोत्तरीका विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेको छन्। नेता पोखरेलले स्थानीय कर्मचारी, सञ्चारकर्मीहरूले पनि कहिलेकाहीँ घेराबन्दी नै गर्छन्। एमसीसी सहित पछिल्ला राजनीतिक घटनाक्रमबारेमा प्रतिक्रिया लिन खोज्छन्, तर उनी न एमसीसीको विषयमा केही बोल्छन् न त आफ्ना कार्यकर्ताले साथ छोडेको विषयमा नै केही भन्छन्। यस विषयमा अहिले नबोल्ने भन्दै पन्छिरहेको देखिन्छ। साथै जिल्ला तहका नेता र कार्यकर्ताहरूले मनोबल उच्च बनाउन न त नेताको पोखरेलको कुनै प्रशिक्षण नै दिन सकेको छन्। बाहिरबाट हेर्दा पार्टीकै एजेन्डामा हिँडिरहेको देखिए तापनि पोखरेल असन्तुष्ट सन्तुष्ट छैनन्। निर्वाचनमा माहौल नबिग्रियोस् भनेर पार्टीभित्रै बसेर सङ्घर्ष गरिरहनु उनको बाध्यता छ। उनी नजिककै एक नेताले भने चुनाव केन्द्रित कार्यक्रममा व्यस्त बनेका नेता पोखरेलले महोत्तरीका विभिन्न कार्यक्रममा सहभागी बनिरहेका छन्। बिहिबार मात्रै बङ्गाहा नगरपालिका स्थित सुकुम्बासीमा बस्ती पुगेर कोष खडा गर्न एक महिनाको पारिश्रमिक नै दिने घोषणा गरे। अघिल्लो निर्वाचनभन्दा यो निर्वाचनमा नेता पोखरेलले निकै मेहनत गरिरहेका छन्। जनताले घर दैलोमै पुगेर जिल्लाका दुर्गम गाउँमा पुगेर समस्या पहिचान गर्न उनले केही महिना अघि नै अभियानै चलाएका थिए। लगातार महोत्तरीबाट सङ्घीय संसद र सांसदहरूमा बनिरहेका नेता पोखरेलले दुई पटक मन्त्री बनिसकेका छन्। उनी एक पटक स्वास्थ्य र जनसङ्ख्या र दोस्रो पटक शिक्षा र विज्ञान मन्त्री बनेका थिए।
जिल्लाको उत्तरीय क्षेत्रमा माओवादीको केन्द्रको गठबन्धन नै र तर एमसीसी विवादले यहाँ चाहिँ माओवादी केन्द्र दुई कितामा उभिएको छ। एक पक्षले व्याख्यात्मक घोषणासहित भएका एमसीसी अनुमोदनलाई स्वीकार गरिसकेको छ भने अर्को चाहिँ पक्षले अहिले पनि राष्ट्रघाती भएको भन्दै पार्टीको कदमको विरोध गरिरहेको अवस्था देखिन्छ। र यसको लगायत पछिल्लो समयमा नेता तथा कार्यकर्ताहरू एमसीसीको विवादले गर्दा पार्टी छोडेरै अर्को पार्टीमा लाग्न लागिसकेको छ। र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी पास गरेर प्राप्त उपलब्धिहरू जोगाएको बताएका छन्। सिन्धुलीमा एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूले धेरै सोचेर एमसीसी पास गर्ने निर्णय गरेको बताए। एमसीसी कारणले प्राप्त उपलब्धिहरूको घुम्नाले स्थिति देखिएपछि आफूले पास गर्ने निर्णय गरेको उनले बताए। एमसीसीका कारण सत्ता गठबन्धन टुक्रिने र सरकारबाट बिदा हुनुपर्ने अवस्था आएपछि 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै एमसीसी पास गरेको प्रचण्डको भनाइ छ। एमसीसीको पक्षमा मतदान नगरेको अवस्थामा सरकार छाड्नुपर्ने र सभामुख अग्नि सापकोटाको समेत पद जाने अवस्था देखिएको भन्दै प्रचण्डले व्याख्यात्मक घोषणाको उपाय निकालेर एमसीसीको पक्षमा उभा गएको बताए। एमसीसीमा क्रान्तिकारी टोप लिएर 12 बुँदे गर्दिन भनेको भए केन्द्र सरकार पनि जाने र सभामुख पनि जाने, प्रदेश सरकारको पनि जाने, शान्ति सम्झौता पनि जाने अवस्था गएको प्रचण्डको भनाइ पनि रहेको छ। र त्यसको लगायत प्रचण्डले अब सबै पार्टी पङ्क्ति स्थानीय चुनावमा केन्द्रित हुनुपर्ने बताए। हिजो हामी जसरी रेकी, पेट्रोल र आइएनटी टिम बनाएर सेनासँग युद्ध लडेका थियौँ, जनताको घर घरमा गएर उनीहरूलाई हलो जोत्न, भारी बोक्न सघाउँथ्यौँ, जनताले पीर मर्का बुझ्ने माओवादी हो भन्ने बुझ्थे, अहिले त्यो पनि फेरि बुझाउन जरुरी छ। प्रतिगमनकारीहरू शक्तिहरू अहिले पनि संविधान लोकतन्त्रको विनाश गर्न लागिरहेको भन्दै उनले खतरा अझै नटरेको बताए। प्रचण्डले आफ्नै खुट्टामा उभिएर निर्वाचन जित्न सङ्कल्प गर्न पनि कार्यकर्ताहरूलाई अनुरोध गरे। प्रचण्डले यो निर्वाचनलाई सामान्य नठान्न पनि कार्यकर्तालाई आग्रह गरे। एउटाले जित्छ अर्कोले हार्छ भने जस्तो यो निर्वाचन होइन। यो निर्वाचन हामीले हार्यौँ भने संविधान हार्छ, गणतन्त्र खतरामा छ। हामीले हारे जनयुद्धको उपलब्धि र शान्ति प्रक्रिया हार्दछौँ र प्रचण्डले भने यो ब्याटल हो, लडाइँ हो, जित्नै पर्छ भन्ने कुरा पनि राखिएको छ। र साथै भर्खरै मात्रै 4 जना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटना भएको नर्वेली उद्धार केन्द्रले जनाएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सैन्य विमानको बारेमा चाहिँ संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले जानकारी दिएको छ। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूले खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएको छ। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एस साइज र कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताएको छ। मात्रै 4 जना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटना भएको नर्वेली उद्धार केन्द्रले जनाएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सैन्य विमानको बारेमा चाहिँ संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले जानकारी दिएको छ। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूले खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएको छ। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एस साइज र कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताएको छ। नर्वेली उद्धार केन्द्रले जनाएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सैन्य विमानको बारेमा चाहिँ संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले जानकारी दिएको छ। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूले खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएको छ। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एस साइज र कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताएको छ।